प्लस थुन्सेको 4 दिन 28 दिन पछाडि धुलो टकटकाएर आउनुहुन्छ।
उठ्छौँ,
यो पेरिमिटरभन्दा माथिपट्टि जाउँ त, हजुर माथिपट्टि जाउँ, यहाँ त्यहाँ हजुर।
800 अर्ब रुपियाँ नै खाएको छ त, अनि देश त रित्ताइसकेको छ।
उहाँ पूर्ण रूपमा स्वस्थ, सुदृढ, नियमित भेटघाटमा हुनुहुन्छ।
शङ्का के छ भने होइन फेरि पक्राउ पुर्जी जारी भएको छ भनेर यहाँ डङ्का पिटिएको भए हुनाले त्यहाँ चाहिँ एउटा चाहिँ सामान्य बयान गर्न लागि नै पक्राउ नै गरेर लिएर जाने हो कि भन्ने पनि।
यो पेरिमिटरभन्दा माथिपट्टि जाउँ त, हजुर माथिपट्टि जाउँ, यहाँ त्यहाँ हजुर। हामीले के भन्दा हजुर हाम्रो गाडी ल ल सर सर जाउँ त, अलिकति माथि जाउँ है, ल अलिकति माथि जाउँ त है। कसले रोक्न सक्छ र? तर अन्य कुराहरू धेरै
साथीहरू हामी यतै बसौँ, यतै बसौँ।
थोरै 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 नातिनु होला।
एकछिन एकछिन एकछिन।
800 अर्ब रुपियाँ नै खाएको छ त, अनि देश त रित्ताइसकेको छ। अब यो ढाकछोप गर्नको लागि ढाकछोप गरेर जसरी रवि लामिछानेलाई फसाउन सकिन्छ, सबै रवि लामिछानेको ठाउँमा पस्छ कि थोप्रिन्छ कि भनेर होला। बच्चाले अहिले चाहिँ 5 क्लास पढ्ने बच्चाले सबै सेयर गरिराखेको छ। यो सरकार खराबी रहेछ, देश रित्याएको छ भने त अहिले बच्चाले भनिराखेको छ। अनि यहाँ 3 करोड जनसङ्ख्या छ, 3 करोड।
असाध्यै ठुलो पिर छ रवि लामिछानेमाथि किन यसो गरेको छ उहाँहरूलाई पनि थाहा छैन। उहाँलाई इच्छा छ रवि लामिछाने अहिले नै छोडिदिउँ। उहाँहरू पनि प्रेसरमा दबावमा भएको देख्यौँ। यहाँका केही प्रहरी साथीभाइहरू देख्यौँ, उहाँको आँखामा आँसु मात्र खस्न बाँकी छ। उहाँहरू अन्डरग्राउन्डमा हामीले सोध्दै गर्दा सर हामी त्यहाँ अन्डरग्राउन्डमा चाहिँ किन गाडी लग्नुभयो, पार्टी सभापतिमा अनुहार हेर्छौँ हामी, केही फरक परेन, मैले नहेरौँ केही फरक परेन, 70 वर्षको आमालाई चाहिँ कमसेकम देखाइदिनुहोस् भनेर भन्दाखेरि हामीलाई बाध्यता छ, कृपया सर हामीले आदेश मान्नै पर्छ, हामीलाई यो भन्न लगेको हो भनेर चाहिँ अपहरण शैलीबाट बाहिर ल्याउने काम भयो।
हुन्छ, धन्यवाद छ दर्शकवृन्द। र उहाँले भन्नु।
मेरो माथिको भयो भने गच्छो भन्छ क्या। छैन छैन छैन
हस्पिटल लाने हो र अहिले?
छैन छैन, खाली हो गाडी, उता रहेछ, अर्को गाडी रहेछ।
हात हात हात।
भेट्न जान लागि।
मैले ल सोधिहाल्नु त दुइटा क्वेसन हिँड्नु
अहिले भर्खरै भेटेर आउनुभयो के अगाडि भित्रतिर?
के भयो भित्र नजाउँ न यार।
होइन, केही हामीले त्यहाँ एकछिन भेट्यौँ होइन, कानुन व्यवसायीको टिमले भेट्या हो, के कस्तो बयान भइराखेको छ भनेर जानकारी मात्र लियौँ।
क्यामेरा फुट्नु नि दाइ।
अब सबै कुरा त्यहाँ बयानका कुराहरू यहाँ गर्न पनि मिलेन। कानुनी प्रोसेसमा अदालती प्रक्रियामा रहेको मुद्दामा हामी वकिलहरूले अदालतकै विषयमा धेरै चाहिँ यसो भयो उसो भयो भन्ने कुरा पनि अलिकति गाह्रो कुरा हो।
उहाँले स्वास्थ्य अवस्था, आफ्नो दैनिकीको अरू अरू आफ्नो व्यवस्थापनको बारेमा बताउनु भयो होला, बताउनुहोस् न अलिकति के भन्नुभयो।
उहाँ एकदमै स्मार्ट हुनुहुन्छ, झन् बढी क्रिएटिभ हुनुहुन्छ, अझ क्रिएसनमा लागेको छु भन्नुभएको छ होइन, स्मार्ट बन्नुभएको छ। कुनै कमजोरी उहाँले कुनै फिलिङ्स चाहिँ गर्नुभएको छैन। हामीले देख्दा त्यस्तो देख्छौँ, उहाँको फेस उल्टो चमक, झन् घाममा नदेखेर होला झन् चम्किरहनु भएको छ, चम्किरहनु भएको छ उहाँ। त्यस्तो कुनै गिल्टी फिल उहाँलाई चाहिँ यस्तो त्यो केही छैन।
उहाँ निर्दोष हो भन्नेमा ढुक्क हुनुहुन्छ?
उहाँ निर्दोष हो भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
के छन् आधारहरू बताइदिनुहोस् न।
हामीले भन्दा पनि उहाँले चाहिँ अहिले म निर्दोष छु भनेर जुन किसिमको बयान दिनुभएको छ, उहाँ यसमा चाहिँ पर्फेक्ट, कोही पनि उहाँको त्यो देखिँदैन।
आज कति बयान सके आज पछि?
आज लगभग मलाई चाहिँ अनुसन्धान अधिकारीले भने अनुसार 35-40% बयान सकियो भनेको छ।
हजुर,
आइतबार पनि बयानको क्रम जारी हुन्छ भन्नुभएको छ।
तर राज्यले त एकपछि अर्को गर्दै विभिन्न चेकहरू काटिएका लगायत प्रमाणहरू ल्याउँदै आएको छ नि।
अनुसन्धानको क्रममा छ। अब अनुसन्धानले के केसम्म भेट्छ, अनुसन्धानको क्रममा रहेको कुरा राज्यले सकेसम्म त खोजिहाल्छ, त्यही अनुसन्धानका लागि त हिरासतमा राखेको छ होइन।
हजुर, अलिकति यो कानुनी प्रक्रिया बताइदिनुहोस् न।
त्यो भएको हुनाले
अब उहाँलाई काठमाडौँ ल्याइयो, अब यसपछि के के हुन्छ प्रक्रिया?
कानुनी प्रक्रिया अनुसन्धान सकेपछि फेरि पोखरै फिर्ता गर्ने हो।
हजुर,
पोखरा फिर्ता गरेर अभियोजन कहिले गर्ने हो, अब समय भएपछि अभियोजनको काम सुरु हुन्छ र थुनछेक बहस हुन्छ।
सबै जिल्ला अदालतहरूमा बहस हुन्छ जुन जुनबाट पक्राउ पुर्जी जारी भयो।
पोखरा सेन्ट्रलाइज गरेको छ नि, जुन सेन्ट्रलाइज पोखरै हुन्छ, यो सबै डकुमेन्टहरू पोखरा जान्छ।
हजुर,
सबै कार्यालयहरू जिल्ला अदालतबाट मुद्दा चल्छ कि एउटाबाट मात्र चल्ने भयो?
पोखरा सेन्ट्रलाइज भएर अहिले ल्याइयो नि, अब यो फाइलहरू पोखरै जाने फाइलहरू हो, यो बयानहरू सबै मिश्रित भएर एक ठाउँबाट चल्छ।
त्यो चितवनमा पनि पक्राउ पुर्जी जारी भएको कुरा छ अहिले, त्यहाँ लाने कुरा के छ?
पक्राउ पुर्जी जारी यसै गरी बयानको लागि फेरि चितवन पनि लान सक्छ अनुसन्धानको क्रममा।
हस् हस्, धन्यवाद। ल
चिसो पो छ यार।
ल रेडी, ल
सरलाई छुट्टै, सरलाई म छुट्टै दिन्छु।
नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद। सबै
भर्खरै भित्रबाट आउनुभयो भेटेर रवि लामिछानेलाई, के छ उहाँको अवस्था, के पाउनुभयो?
उहाँ पूर्ण रूपमा स्वस्थ, सुदृढ, नियमित भेटघाटमा हुनुहुन्छ। उहाँले भर्खरै आफ्ना कानुन व्यवसायीहरूसँग भेट्नुभयो। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका बाट प्रतिनिधित्व गर्ने सांसद र केन्द्रीय सदस्यहरू, पार्टी पदाधिकारीहरू क्रमशः उहाँहरूलाई भेट्न गइरहनु भएको छ। एउटा टोली गएपछि त्यो सकिएपछि अर्को टोली चार पाँचजना चार पाँचजना गरेर भेटिरहनु भएको छ।
जस्तो अब कास्की प्रहरीमा हुँदाखेरि चाहिँ भेटघाट पनि सहजै नदिएका कुराहरू आएका थिए होइन, तपाईँहरूबाटै पनि त्यो गुनासोहरू आएको थियो। यहाँ चाहिँ के छ, भेटघाट चाहिँ सहजै दिइरहेको अवस्था छ कि के छ?
अहिलेसम्म सहजै देखिरहेका छौँ हामीले। कास्कीमा चाहिँ विशेष त सुरुवाती दिनहरूमा केही कडाइ गरिएको थियो, त्यस विरुद्ध हामीले पनि आवाज उठायौँ। त्यसपछि कास्कीमा विशेष त बिहान र बेलुका गरेर 2-2 घन्टा भेट्ने, त्यो रवि लामिछानेको हकमा मात्रै होइन, सबै त्यहाँ रहेका हिरासतमा रहेकाहरूका लागि हो। सहज, पछिल्लो समय सहज थियो, यहाँ तुलनात्मक रूपमा अहिलेसम्म सहज स्थिति छ। भेटघाटलाई नियमित रूपमा उहाँहरूले भेटघाट गर्न दिनुभएको छ। एउटा समूह गएर फर्किएपछि अर्को समूह गएर भेटिरहनु भएको छ।
अब बयानको प्रक्रिया चाहिँ के हुन्छ? भोलि शनिबार परेको छ होइन,
अब बयान आज करिब 9:30देखि 3:30 बजेसम्म बयान भयो, करिब 6 घन्टा बयान भयो। आज अब शुक्रबार सरकारी कार्यालय अलि छिटो बन्द हुने कारणले पनि बयान लामो जान सकेन। अब यो बाँकी रहेको बयान अब आइतबार फेरि निरन्तरता रहने भनेर सरकारी वकिलका तर्फबाट पनि यो आएको छ। प्रहरीले पनि आइतबार फेरि बयानका लागि हामी सरकारी वकिल कार्यालय लिएर जान्छौँ भन्नुभएको छ।
जस्तो भर्खरै एकजना अधिवक्ताज्यूसँग नि कुरा गऱ्यौँ हामीले होइन, उहाँ चाहिँ उच्च मनोबलका साथ चाहिँ म सफाइ पाउँछु भन्ने आशामा चाहिँ बसिराख्नु भएको छ भन्नुभयो उहाँले होइन।
हजुर, हो, विगतदेखि नै उहाँले भनिरहनु भएको छ कि राज्यले जेसुकै प्रतिशोध साधे पनि एउटा कानुनी प्रक्रियामा म प्रवेश गरेको छु, यो कानुनी प्रक्रियाले मलाई न्याय दिनेछ।
यो कुराहरूमा चाहिँ
न्याय के अर्थमा दिनेछ भने मैले गल्ती गरेको छैन, गल्ती नगरेको मान्छेलाई यो देशको कानुनले गलत ठहर्याउँदैन। म उच्च मनोबलका साथ यो कानुनी लडाइँमा विजय हुन्छु भन्ने उहाँको डे वानदेखिको जुन दृढता थियो, आज पनि त्यही दृढ मनस्थितिमा उहाँ हुनुहुन्छ।
जस्तो प्रमाणका रूपमा केही चेकहरू भेटिएका कुराहरू पनि आएका थिए होइन, त्यसको खण्डन उहाँले हिरासतभित्रबाटै गरेका समाचारहरू तपाईँहरूले बाहिर ल्याउनु भएको थियो, यो विषय चाहिँ के हो खासमा?
हो, उहाँले पहिलेदेखि स्वीकार गर्दै आउनुभएको तथ्य के हो भने गोर्खा मिडियामा पैसा आएपछि त्यसको खर्चमा म संलग्न छु। उहाँले त्यसलाई इन्कार कहिले पनि गर्नुभएको छैन कि गोर्खा मिडियामा पैसा ल्याउने क्रममा म सहभागी छैन, तर गोर्खा मिडियामा आएको कुनै स्रोतबाट आएको पैसा एमडीका रूपमा खर्च गर्न मैले खर्च गरेको छु। त्यो एज अ कम्पनीको नीति नियम होइन, त्यो अनुसार कम्पनी कानुन अनुसार मैले खर्च गरेको हो, त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर उहाँले पहिलोदेखि नै भन्दै आएको र अहिले जे जे विषयहरू बाहिर आएका छन्, फलानु सहकारीलाई चेक काटेको, ऊ काटेको, के काटेको भन्ने विषय उहाँले नैतिक रूपमा यसको जिम्मेवारी म लिन्छु। त्यसको सपोर्टिङ डकुमेन्टहरू के के हो त, ब्याज तिरेको हो कि साउ तिरेको हो कि के तिरेको, त्यो मात्रै भनेर भएन, त्यसको सपोर्टिङ डकुमेन्ट अब भौचर होला नि त होइन। एज अ चेक काट्दाखेरि त विधानसङ्गत रूपमा कम्पनी कानुन अनुसार भौचर होला, त्यसको सपोर्टिङ डकुमेन्ट होला, त्यो त छँदैछ नि। मैले चेक काटेँ होला, मैले बैङ्कलाई काटेँ होला, वित्तीय संस्थालाई काटेँ होला, कर्मचारीको तलबका लागि काटेँ होला, भेन्डरहरूलाई अब होइन सामान सप्लाई गर्नेहरूलाई मैले अब एज अ कम्पनीले तिर्नुपर्ने पैसाका लागि चेक काटेँ होला, त्यो सबै कुरा मैले जिम्मेवारी लिन्छु भनिसकेको छु। त्यो ठुलो इस्यु होइन। त्यसलाई चाहिँ के के नै होइन तिरेको, कुनै सहकारीलाई पैसा तिरेको चाहिँ पैसा ल्याएको प्रमाण त होइन नि, तिरेको त तिरेको हो, तिरेको रहेछ भने तिरेकै रूपमा त्यो तिरेकोलाई पैसा ल्याएको प्रमाणका रूपमा भयो भनेर अतिरञ्जित रूपमा जुन प्रचार भइरहेको छ त्यसप्रति उहाँले डे वानदेखि खण्डन गरिरहनु भएको छ। अहिले पनि उहाँको धारणा त्यही छ।
जस्तो यहाँको बयान सकिएपछि अब चितवनबाट पनि पक्राउ पर्ची जारी भएको छ होइन, अबको प्रक्रिया चाहिँ चितवनतिर हुन्छ कि कास्की प्रहरीको हिरासतमै फिर्ता आउँछ?
सम्भवतः यहाँको बयान सिद्धिएपछि प्रहरीले उहाँलाई कास्की नै लानेछ।
कास्कीपछि चितवनले कास्की प्रहरीलाई पत्राचार गरेपछि पक्राउ पुर्जी जारी भइसकेको केसमा चितवन कास्कीले फेरि चितवन पठाउने सम्भावना चाहिँ बढी छ। यहीँबाट चितवन लाने भन्नाले कास्कीमा पुर्याएर कास्कीबाट फेरि चितवन लाने सम्भावना चाहिँ बढी देखिन्छ।
हस्, thank you. ल।
हस्।
जस्तो अब यो प्रक्रियाकै कुरा गरौँ होइन, अहिले अब यहाँ बयान दिनको लागि यहाँ आउनु भएको छ, यहाँबाट बयान लिइसकेपछि फेरि कास्की नै फर्काउने होला। कास्की फर्काइसके पछाडि अब 16-17 दिनभित्रमा करिब मुद्दा चाहिँ बुझाउनुपर्छ। त्यस पछाडि चाहिँ के हुन्छ, कसरी प्रक्रिया चाहिँ अगाडि बढ्ला जस्तो छ, केही बुझ्नु भएको छ?
अब यस्तो छ, बयानको प्रक्रिया चाहिँ अहिलेसम्म यहाँ काठमाडौँमा बाँकी थियो भनेर हिजो उहाँलाई ल्याएको अवस्था हो। आज उहाँको बयान सुरु भएको छ, बयान सकिएको छैन भन्ने हामीले जानकारी प्राप्त भएको छ। रवि लामिछानेज्यूलाई हामी आफै पनि भेट्यौँ। अब यहाँ बयान सकिसकेपछि उहाँलाई मोस्ट प्रोबेबली के हुन्छ भने कास्की नै फर्काउने हुन्छ र यो बिचमा एकपल्ट चितवनमा पनि हाजिर गराउने भन्ने पत्र जारी भइसकेपछि सम्भावना के छ भने बिचमा चितवनमा पनि एकपल्ट बयानको लागि लाने वा त्यो बयान चाहिँ कास्कीबाटै गराउने भन्ने कुरो त्यो बयान लिने अधिकृतहरूले तय गर्ने कुरा छ। यो दुईवटा प्रोसेस सकिएपछि चाहिँ लगभग लगभग उहाँका विरुद्धमा मुद्दा चल्ने नचल्ने, चलाउने नचलाउने कुराको टुङ्गो गरेर अदालतमा यो फाइलहरू बुझाउने प्रक्रिया सुरु हुन्छ।
अब जस्तो
बेला बोलाएर बयान लिन पनि सकिन्छ, तर शङ्का के छ भने होइन फेरि पक्राउ पुर्जी जारी भएको छ भनेर यहाँ डङ्का पिटिएको भए हुनाले त्यहाँ चाहिँ एउटा चाहिँ सामान्य बयान गर्नु लागि नै पक्राउ नै गरेर लिएर जाने हो कि भन्ने पनि छ। त्यो गर्न नहुने, गर्न नपाइने भन्ने त होइन, तर के छ गर्नुपर्ने होइन त्यस्तो अवस्था। उहाँलाई त अहिलेको यो लामो समय चाहिँ हिरासतमा राख्नुपर्ने पनि नि होइन। उहाँको लगभग बयान सकिएको छ, उहाँ भागेर जाने मान्छे होइन, उहाँले प्रमाण नष्ट गर्ने अवस्था छैन। सबै प्रमाणहरू जे बुझ्न बाँकी छ भने चाहिँ सरकारको नियन्त्रणमा छ, सरकारको एक्सेसमा छ। त्यसो भएको हुनाले बाँकी जे छ उहाँलाई चाहिँ हिरासत नराखिकन यी अनुसन्धानका प्रक्रियाहरू टुङ्ग्याइदिए हुन्थ्यो। हामीले अदालतमा उहाँलाई म्याद थप गर्न लगिजाँदै गर्दाखेरि हामी उहाँको तर्फबाट प्रतिनिधित्व गर्ने कानुन व्यवसायीहरूको पनि हाम्रो तर्क चाहिँ के भने अदालतसँगको अनुरोध चाहिँ उहाँलाई हिरासतमै राखिरहनु पर्ने चाहिँ अवस्था र त्यस्तो कारण चाहिँ हाम्रो छैन। त्यसो भएको हुनाले उहाँलाई तारिकमा छोडिदिए हुन्छ, आवश्यक परेको बेला चाहिँ उहाँलाई बोलाए हुन्छ, मुद्दा चलाउन अनुसन्धान उहाँलाई रोकिँदैन। उहाँलाई के यस्तो कारण छ, राज्यले के यस्तो कारण, के एउटा कम्पेलिङ रिजन छ, के बाध्यता छ, के परिस्थिति उहाँलाई हिरासतमै लामो समय चाहिँ राख्नुपर्ने चाहिँ के हो भनेर हामीले प्रश्नहरू गरेको हो। उहाँलाई छोडिदिन मिल्ने हो, छोडेको छैन अहिलेको अवस्था। मोस्ट प्रोबेबली अब के भने अब लगभग उहाँले भनिरहेको अनुसन्धानको प्रक्रिया पनि एउटा चाहिँ नि धेरै हदसम्म सकिएको अवस्था होला, किन 90 दिनभित्र यो मुद्दा तयार गरेर मुद्दा चलाउने नचलाउने निर्णय र अदालतमा लिएर जाने नजाने निर्णय गर्नुपर्ने भएको हुनाले अब लगभग लगभग धेरै दिन बाँकी छैन। हामीलाई होपफुल्ली के छ भने अब तयारी गरेर उहाँलाई बुझाइदिएला, अदालतमा लगेर चाहिँ मुद्दा बुझाउने वा के गर्ने भन्ला भन्ने हाम्रो चाहिँ नि कानुनी प्रक्रियाको अनुमान हो। तर हामीलाई लागिरह तपाईँहरूलाई पनि एउटा चासो होला, सबै जनताहरूलाई सबै नागरिकलाई एउटा चासो के होला भने रवि लामिछानेलाई सहकारी ठगीको प्रकरणमा संलग्नता छैन भनेर राज्यका ठुला निकायले आइजिपीले पनि भनेको, त्यसपछि प्रधानमन्त्रीले कहीँ भनिरहेको अवस्थामा त्यही ठगी प्रकरणमा तानेर यत्रो दिनसम्म हिरासतमा किन राखेको होला भन्ने प्रश्न चाहिँ नेपालभित्र र संसारभरि बस्ने नागरिकहरूको दिमागमा यो प्रश्न चाहिँ आइरहेको छ। यसको उत्तर न्यायिक रूपमा खोज्ने प्रक्रिया हो हाम्रो पनि, कि कसैलाई हिरासतमा राख्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन हामीले भनेको होइन, कानुनको आदर गर्नुपर्छ, कानुनको प्रक्रिया पुरा गर्नु पर्ला। तर त्यो नाउँमा चाहिँ रवि लामिछानेलाई यत्रो दिनसम्म हिरासतमा राख्ने भनेको कहीँ न कहीँ राजनैतिक रङ लगाउने प्रतिशोधको कुरा पनि छ कि भन्ने शङ्का गर्ने ठाउँहरू चाहिँ रह्यो भन्ने हुन्छ। तर हामीलाई म एउटा उहाँको तर्फबाट कानुन व्यवसायीको रूपमा प्रतिनिधित्व गर्ने मान्छेले म कति भन्न सक्छु भने यी सबै बाँकी प्रक्रियाहरू अदालत चाहिँ एउटा यस्तो अङ्ग हो, यस्तै व्यथिति हुन्छ, सरकारले यस्तै अराजक गर्छ, थिचोमिचो गर्छ, कानुन मिच्छ भन्ने हिसाबले नै न्यायको रूपमा उपयुक्त न्यायिक आदेशहरू निर्णयहरू हुन्छन् भन्ने नै अदालत छ। त्यसैमा हामी विश्वास गर्ने भएको हुनाले मलाई के लाग्छ, हामी त्यहाँ विश्वास गरौँ, छिटोभन्दा छिटो अदालतमा यो कुरो पुर्याउला। मुद्दै पुर्याउनुपर्छ भन्ने छैन, मैले फेरि पनि मुद्दा चल्ने नचल्ने निर्णय गर्ने अधिकार चाहिँ अझै पनि सरकारी वकिलहरूले गर्न बाँकी छ। त्यो टुङ्गो छिटो गरेर उहाँलाई अदालतमा यसको चाहिँ नि के हो प्रक्रिया नोटिस गर्दै हुन्थ्यो भन्नेमा हामीलाई पनि त्यो चासो छ, हामी त्यसको अपेक्षामा छौँ।
अब अहिले भेट भयो भनेर भन्नुभयो होइन, तपाईँले भेट भइसके पछाडि चाहिँ
स्वास्थ्य स्थिति के छ के कसो छ भन्ने सामान्य कुरा भयो। उहाँको बयान अलिकति सुरु भएको छ, सकिएको छैन भन्ने भयो। उहाँ आफै पनि भनिरहनु भएको छ, मलाई चाहिँ त्यत्रो राज्यका निकायले अनुसन्धान गरेर छानबिन गरेर सरकारका निकाय प्रमुखहरूले पनि भनिरहेको ठाउँमा मलाई यो चाहिँ अलिकति ह्यारेस गर्नको लागि, ह्युमिलेट गर्नको लागि लामो समयसम्म हिरासतमा राखिएको हो भन्ने अनुमति चाहिँ मलाई भएको छ भन्नुभयो। तर उहाँ चाहिँ के छ भने म दोषी कहीँ छैन, केही छैन, यी सबै चाहिँ राजनीतिक आग्रह पूर्वाग्रहमा सब कुरा आइरहेका हुन् भनिरहनु भएको छ, तर अनुसन्धानको रूपमै गइरहेको हुनाले अब अनुसन्धान प्रक्रिया टुङ्गिएपछि अनुसन्धानको अधिकार पाएको निकायले के प्रतिवेदन के चाहिँ ठहर गर्छ त्यो अदालतमा बुझाउनु पर्ने हुन्छ। त्यसपछि न्यायिक हाम्रो उसमा चाहिँ रोहमा चाहिँ न्याय हुन्छ भन्नेमै उहाँ विश्वस्त हुनुहुन्छ। मैले अदालतमा इन्साफ पाउँछु, न्याय पाउँछु भन्नेमा उहाँ चाहिँ विश्वस्त हुनुहुन्छ।
तपाईँहरूसँग कुरा हुँदाखेरि
प्लस थुन्सेको 4 दिन, 28 दिन पछाडि धुलो टकटकाएर आउनुहुन्छ अनि
उठ्छौँ। उहाँ आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि उठ्छ थप।
थप उठ्छ। र प्लस अर्को चिज, जे जे पहिल्यै समितिमा भनिसकेका विषयवस्तु कुराहरू, चेकका कुरा, कम्पनीका गाडीका कुरा, उच्च स्रोत भनेर भनिया छ। त्यो उच्च स्रोत भन्न छोड्दै हुन्छ क्या। अब चल त मिल्छ भने एउटा कार्यालय लिएर आएर त्यो उच्च स्रोत भन्नेहरूले यहीँभित्र राख्न पाउँछन् कि सम्मानित सर्वोच्च अदालतभित्रै एउटा कार्यालय राख्दै हुन्थ्यो होइन, प्रधानमन्त्री कार्यालय पनि दिने हो कि? त्यो उच्च स्रोत भ्रम भयो। यो न होइन भने भइगयो नि, त्यो मैले भने यो भ्रमहरू चल्दैन।
मैले भने भइगयो नि सिधै होइन।
मैले भने नि 24 प्लस 4 दिन, त्यसपछि 28 दिन, यो बिचमा इतिहासमा दर्ज हुने गरी दुईटा घटना भयो।
28 दिन।
एउटा अनुसन्धानलाई कसरी सघाउनु पर्छ, यो बिरलै हुने घटना हो। अनुसन्धानलाई साबुज्यूले त्यसरी सघाउनु भयो एक। दोस्रो, नेपालको इतिहासमा अनुसन्धान कस्तो प्रकृतिको पनि हुँदो रहेछ, यसलाई मैले कस्तो किसिमबाट पनि हुँदो रहेछ, कुन शैलीबाट पनि हुँदो रहेछ अनुसन्धान, यस्तै खालको शैली, यस्तै खालको शैली केले निर्देशित गर्दो रहेछ र यस्तै खालको शैली 47 सालदेखि यताका आजसम्मका घटनामा भइदिएको भए यो पनि रेकर्ड, यो इतिहासमा यो पनि दर्ज हुन्छ।
अनुसन्धानलाई केले निर्देशित गर्दो रहेछ भन्ने थाहा भयो
दुईटा चिज, एउटा अनुसन्धानको शैली र अनुसन्धानलाई एउटा नेताले कसरी सघाउनु पर्दो रहेछ त्यो पनि दर्ज हुन्छ।
शैली। यो दुईटा कुरा महत्त्वपूर्ण भन्नुभयो तपाईँले। अब 28 दिनको प्रतीक्षा हो अब
होइन, हामीले त किनभने यो छैन, स्वाभाविक छैन, शैलीहरू स्वाभाविक छैन भन्दै गर्दा नि अब कल्पनामा बाँकी 24 दिन हो के अरे, थुन्सेक भयो 3-4 दिन चल्ला, 28 दिन, त्यही 28 दिन न हो नि त।
भन्दै आएको यस 3 दिन चल्ला।
धैर्यता सबैले गरेका छौँ। साहबज्यू निर्भीक हुनुहुन्छ, धुलो टकटकाएर उठ्नुहुन्छ।
धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व।